बिहे गर्न त आउनु भएको होइन राम भगवान। गुरुको आज्ञाले जाऊ तिमीले धनुष उठाऊ भन्दा विवाह भयो, स्वयंवर भयो। उता राजा दशरथलाई बोलाउन पठाउनु भयो। राजा दशरथलाई निमन्त्रण भयो। राजा दशरथले अरू दुई पुत्रहरूलाई लिएर आगमन गर्नुभयो। दुई पुत्रहरूलाई लिएर, भरत र शत्रुघ्न पुत्रहरूलाई लिएर आउनुभयो। आएपछि रामका साथमा सीताको, उर्मिलाका साथमा लक्ष्मणको, क्रमशः श्रुतिकीर्ति र माण्डवीका साथमा सज्जन अब अरू दुई कुमारहरूको विवाह भयो। चार कुमारहरूलाई विवाह गरेर महाराज दशरथ अत्यन्तै उत्तम दिव्य अयोध्या नगरीमा फर्किनुभयो। अयोध्या नगरीमा जानुभयो। अयोध्या नगरीमा पुगेर त्यो बेलामा जब अयोध्या नगरीमा जानुभयो, अयोध्या नगरीमा पुगेपछि राजा दशरथले बिहे गर्नु विचार गर्नुभयो। छोराहरूको विवाह भयो, अब मैले राज्यको लोभ गरेर बस्नु हुँदैन। म वनमा गएर परब्रह्म परमात्मा भगवानको दिव्य चिन्तन गरेर मैले बस्नुपर्छ। अब मेरो उमेर भनेको 60 भन्दा माथि जान लागेको छ। अब मैले भगवत भक्ति गर्ने बेला आएको छ। मैले उनै परब्रह्म परमात्मा भगवानलाई ध्यान गर्नुपर्छ भनेर अनि रामको राज्याभिषेक गराउने तयारी गर्नुभयो। रामको राज्याभिषेक गर्ने तयारी भयो सज्जन। रामको राज्याभिषेक गर्ने तयारी हुँदाखेरि रानीहरूसँग पहिले सल्लाह भयो। रानी हो, तिमीहरू कौशल्या, कैकेयी, सुमित्रा, चार तिमीहरू तीनवटी रानीबाट चार सन्तानको जन्म भएको छ। यी चार सन्तान मध्येमा राम जेठा हुन्। रामलाई राजा बनाउने तयारी हुँदैछ। रामलाई राज्याभिषेक गर्नुपर्नेछ। हामीले भगवानको घर ध्यान गर्नका लागि जाने हो। हाम्रो उत्तराधिकारीको चयन गर्ने हो। तिमीहरूको सहमति के छ भन्दा तीनटी रानीले स्वीकार गर्नुभयो। हामी तिनैवटी रानीहरू स्वीकार गर्छौँ रामलाई। राममा कुनै पनि विभेद हामी गर्दैनौँ। हामी सबैका छोरा एकै हुन् भन्ने चाहिँ मानेर सबैले माने। अनि रामलाई गएर त्यो बेलामा भन्नुभयो, रामलाई गएर आज्ञा गर्नुभयो दशरथले, राम तिम्रो राज्य अभिषेक हुने भयो।